अहिले पनि नेपाली समाजमा छुवाछुतको चाहिँ अन्त्य भएको छैन। केही गरी उहाँको विवाह पनि आज हामीले विवाह नभएको थियो या कुनै कुराले रोक भएको थियो भने केही दिन अगाडि, केही महिना अगाडिको घटनालाई सम्झिन पर्ने परिस्थिति थियो नै होइन। त्यो स्थिति छ नै नेपाली समाजमा, जस्तो थाहा भइसक्यो होला। रुकुम घटना पनि यसरी नै प्रेमले नै टुटेको घटनाको रूपमा लिइन्थ्यो। तपाईँहरूको प्रेम त सफल भयो, त्यस्तै हुन खोजेको थियो कि थिएन तपाईँको प्रेममा चाहिँ?
त्यस्तो त्यस्तो धम्कीहरू त आउनु त आएको थियो, तर मैले त्यस्तो माइन्ड गरिनँ। एकदमै गाह्रो भयो अब जस मुद्दा मामला भएर चाहिँदेखि लिएर होइन, छुटाउनेदेखि लिएर अब दुनियाँ भयो। त्यस पछाडि जस लास्टमा दुईजनाले सँगै छौँ। आकाशकै जुन झार्छु म भन्दिनँ, उनको बाहेक कसैको भन्दिनँ, धरती गुणको आकाश जुनकै हो, मैले बाचा कसमै खाइसके, जुनी जुनी म त उनकै हो।
उहाँ चाहिँ यहीँ काठमाडौँ बस्नुहुन्थ्यो पहिलेदेखि, म चाहिँ बजारमा बस्थेँ पढ्न, डान्स सिक्न। उहाँ चाहिँ यहाँ काठमाडौँबाट जानुभएको थियो, तिजको बेला भेट भएको हाम्रो, मन्दिरमा गएको। अनि उहाँ त अब रमाइलो हेर्न जानुभएको।
हामी रमाइलो हेर्न आएको थियौँ।
तिजमा वर माग्छन् क्या है?
मैले त मागेको थिइनँ, अब पाइहालेँ।
तिमीसँग नजर जुदाई डराएको याद आयो, तिम्रो मिठो मुस्कानमा हराएको याद आयो, तिम्रो मिठो मुस्कानमा हराएको याद आयो, कति सपना सजाएको थिएँ।
जानुभएको छ कि छैन तपाईँ?
छैन छैन, अहिलेसम्म ससुराली गइ छैन र उतातिर बोलाउनु पनि भएको छैन, बोल्नु नै हुन्न होइन, अनि त्यही भएर अब त्यतातिरको सियाली।
तपाईँले सम्पर्क गर्नुभएको छ फोन मार्फत बुवा मम्मीहरूसँग?
छैन, नम्बरहरू सबै चेन्ज गर्नुभएको छ, अनि अब नम्बर पनि पाएको छैन, त्यसैले गरेको छैन। छैन,
तपाईँहरूलाई हेर्नु त भयो होला नि केही कतै, अब यो मिडियामा आइसकेपछि केही त्यता खबरहरू पुग्यो कि?
पक्कै पनि हेर्नुभएको छ होला सायद। अब मेरो अब त्यहीँ वरतिर परतिर साथीहरू सबैजनाले हेर्नुभएको हुँदा उहाँहरूले पनि हेर्नु पक्कै पनि भएको छ होला।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा।
कतिको सङ्घर्षशील छन्, कतिको गर्व लाग्छ तपाईँले जीवन जस्तो श्रीमान पाउँदा?
होइन, सङ्घर्ष त गर्नुहुन्छ जे कुरामा पनि। उहाँलाई अब उहाँले एउटा काम सुरु गर्नुभयो भने त्यो काम नसके चाहिँ उहाँ रोकिनुहुन्न क्या। उहाँको सङ्घर्ष चाहिँ जे होस् गर्ने खालको हुनुहुन्छ। मलाई एकदमै राम्रो लाग्छ त्यो बानी चाहिँ उहाँको।
Laligurans.com, सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। आज हाम्रो बिचमा पछिल्लो समय तपाईँले युट्युबको माध्यममा चाहिँ सर्वाधिक हेर्नुभएको व्यक्तित्वहरू हुनुहुन्छ, अझ यसरी भनौँ, जसको चाहिँ जीवन नै परिवर्तन भइराखेको छ। केही समय अगाडि तपाईँले खरो मिडिया मार्फत चाहिँ एउटा जोडीको अन्तर्वार्ता हेर्नुभएको थियो, जसको चर्चा, जसको सफलताको विषय धेरै रह्यो पनि, जसको सम्बन्धको विषय अझ अन्तर्जातीय विवाह र त्यसभित्र जोडिएको सम्बन्ध र त्यसबाट उब्जिएको प्रेम कहानी र अहिले भइराखेको परिवर्तनशील यात्राको विषयमा आज पनि कुराकानी गर्नेछु। हामीसँग रन्जिता अधिकारी सँगै जीवन परियार हुनुहुन्छ। जीवन परियार गाउनमा एकदमै खपिस हुनुहुन्छ, जसको गीत रेकर्डको तयारी पनि छ र सँगै रन्जिता अधिकारी नाच्नमा एकदमै ट्यालेन्ट हुनुहुन्छ। अब उहाँहरूसँग कुराकानी गर्छु, कस्तो छ तयारी, नयाँ गीत आउँदैछ, के भइरहेछ रेकर्डको तयारी, या उहाँहरूले चाहिँ अब सहयोग जुटाइराख्नु भएको छ, गोविन्दा पङ्गेनीजीले कतिको तयारी गरिरहनु भएको छ, यो विषयमा कुराकानी गर्छु। दुवैजनालाई स्वागत छ।
Thank you so much.
Thank you so much दादा।
अब जीवनबाटै कुरा सुरु गरौँ न, कस्तो हुँदैछ तपाईँको रेकर्डको तयारी, कि रेकर्ड भइसक्यो गीत?
छैन रेकर्ड भएको, अब रेकर्ड हुने तयारीमा छौँ हामी सबैजना।
अहिले तपाईँहरूलाई त बाटोमा हेर्दा पनि चिन्लान् है दर्शकहरूले।
अब मास्क लाएर हिँडिन्छ, खासै त्यस्तो त लाग्दैन, खै चिन्नुहुन्छ होला मास्क खोलेर हिँड्यो भने त। अब
पहिलो अन्तर्वार्ता खरोबाटै आएको थियो या अन्य कुनै मिडियामा थियो?
खरो मिडियाबाटै हो। हजुर, मेरो घर सिन्धुली।
तपाईँ घर चाहिँ कहाँ हो? सिन्धुली है। तपाईँको पनि सिन्धुली हो?
हजुर, मेरो पनि सिन्धुली नै हो।
कति कति वर्ष भयो तपाईँहरू दुईजनाको विवाह भएको चाहिँ?
2 वर्ष भयो।
2 वर्ष।
हजुर,
खास कोबाट चाहिँ यो प्रपोज उहाँबाट आएको हो कि तपाईँबाट हो त?
उहाँबाटै आएको हो। हजुर,
तपाईँले चाहिँ विवाहको चाहिँ लागि आफूले सोचिहाल्नुभयो कि या केही समय कुर्नुभयो?
अब रिलेसनमा पनि 2 वर्ष बस्या हो, अनि दुवैजनाको
हजुर। कति वर्षको उमेरमा हो र तपाईँको विवाह भएको फेरि?
कतिमा भने 16मा, अब 19 नै 19 अब।
अहिले कति 20 वर्ष हुनुभयो तपाईँ?
हजुर
16 वर्षको उमेरमै तपाईँहरू रिलेसनमा बस्नुभयो।
हजुर,
गाउँतिर अलिकति परम्परागत रूपमा अलि यो सोचाइहरू अझै पनि बस्न सकेको छैन। सिन्धुली अझै पिछडिएको क्षेत्र पनि हो होइन जीवनजी? कतिको सहज भयो उहाँलाई आफ्नो श्रीमती बनाउनका लागि? 2 वर्षको रिलेसन कसरी टिकाउनु भयो?
अब त्यो 2 वर्षको रिलेसन त ठिक ठिकै भयो, तर अब यता आफूले लिएर आउने बेला चाहिँ धेरै कष्ट गाह्रै पऱ्यो। हजुर,
पृथ्वी बोके जस्तो भयो क्या?
एकदमै त्यस्तै त्यस्तै अब भनौँ न एकदमै गाह्रो भयो। अब जस मुद्दा मामला भएर चाहिँदेखि लिएर होइन, छुटाउनेदेखि लिएर अब दुनियाँ भयो। त्यस पछाडि जस लास्टमा दुईजनाले सँगै छौँ, यसमै खुसी भनौँ न।
उहाँ चाहिँ छुट्टिन चाहनुभयो कि भएन?
नै ऊ पनि छुट्टिनु चाहेन, म पनि छुट्टिन चाहेन, हामी दुवैजना छुट्टिन चाहेनौँ।
छुट्टिन चाहेको भए हामी सँगै हुन्थेन।
तपाईँ बिचमा के काम गर्नुहुन्थ्यो?
बिचमा म होटेलतिर पहिला त अब होटेल लाइनमा काम त सिकेको थिएन, अब त्यो अरू अरू काममा हिँड्थेँ। अब त्यस भनौँ न ढलान ज्यामी काममा होइन, त्यस्तो काम गरिन्थ्यो। अनि पछि अनि त्यहाँबाट होटेल लाइनमा छिरेँ।
कति कति जति काम गर्नुभयो होटल लाइनमा चाहिँ?
होटेल लाइनमा अब वेटरदेखि लिएर अनि हेल्पर गरेँ, अनि त्यस पछाडि कुक गरेँ, त्यस्तै गरेँ 4-5 वर्ष।
5 वर्ष होटल लाइनमा। कति कति डिफ्रेन्ट हुनुहुन्छ एजमा चाहिँ?
हजुर,
एजमा कति कति वर्षको फरक छ तपाईँहरूको उमेर चाहिँ?
हामी कति नै मलाई नि सोध्नु पर्ला जस्तो,
भन्नु त कति वर्ष?
हामी 4 वर्षले छौँ।
4 वर्षले फरक है।
हजुर एकदम।
तपाईँले पहिले चिन्नुहुन्थ्यो उहाँलाई गाउँमै कि के थियो?
नै हाम्रो सिन्धुली भए तापनि टाढा टाढा घर त। हजुर,
कसरी भयो त तपाईँहरूको प्रेम चाहिँ टाढा टाढा फेरि गाउँ?
अब उहाँ चाहिँ यहीँ काठमाडौँ बस्नुहुन्थ्यो पहिलेदेखि, म चाहिँ बजारमा बस्थेँ, अनि बजारमै पढ्न डान्स सिक्न बजारमै बस्थेँ। अनि उहाँ चाहिँ यहाँ काठमाडौँबाट जानुभएको थियो, तिजको बेला भेट भएको हाम्रो। त्यही
के को लागि जानुभएको थियो उहाँ? कार्यक्रम थियो कि
नै म वहीँ नै बस्थेँ, उहाँ म त बजारमै बस्थेँ।
बजारमा चाहिँ? हजुर,
अब तिजको बेला अब मन्दिरमा गएको, अनि उहाँ त अब
उहाँ चाहिँ ए हजुर,
हामी रमाइलो हेर्न आएको थियौँ।
रमाइलो हेर्न जानुभएको। एकदम।
भनेको तिजमा चाहिँ तपाईँलाई वर पाउनुभयो भने अब के भन्छ, तिजमा वर माग्छन् क्या है?
मैले त मागेको थिइनँ, अब पाइहालेँ।
पाइहाल्नु
त्यस्तै त्यस्तै भयो, ठ्याक्कै त्यस्तै त्यस्तै भयो।
त्यो त खास व्रत बस्नु त्यसैको लागि भन्दा
छोरी मान्छेहरू त्यसकै लागि।
तर म त व्रत बस्दिनँ थिएँ कहिले नै,
किन जानुभयो त मन्दिर फेरि?
अब रमाइलो हेर्न गएको।
रमाइलो निकै रमाइलो रहेछ तपाईँहरूको भेटघाट चाहिँ होइन?
हजुर,
भनेपछि त्यसरी भेट भयो। फोन नम्बर साटासाट पनि भयो त्यति बेला?
अनि त्यतिखेर मैले फोन नम्बर लिएको उसँग चाहिँ दिन मानिरहेको थिएनन्। म आफैले अब जस हुन्छ नि अब कर गरेर मागेर चाहिँ लिएको थिएँ नम्बर। अनि त्यहाँबाट अब नम्बर लिएर कन्ट्याक्ट भयो, कुरा हुँदा हुँदै ल पऱ्यो भनौँ न। अब त्यही त नि।
ससुराली जानुभएको छ कि छैन तपाईँ?
छैन छैन, अहिलेसम्म ससुराली गइ छैन र उतातिर बोलाउनु पनि भएको छैन, बोल्नु नै हुन्न होइन। अनि त्यही भएर अब त्यतातिरको चाहिँ अलि
तपाईँले सम्पर्क गर्नु भएको छ फोन मार्फत बुवा मम्मीहरूसँग?
छैन, नम्बरहरू सबै चेन्ज गर्नुभएको छ, अनि अब नम्बर पनि पाएको छैन, त्यसैले गरेको छैन। छैन,
तपाईँहरूलाई हेर्नु त भयो होला नि केही कतै अब यो मिडियामा आइसकेपछि केही त्यता खबरहरू पुग्यो कि?
पक्कै पनि हेर्नुभएको छ होला सायद। अब मेरो अब त्यहीँ वरतिर परतिर साथीहरू सबैजनाले हेर्नुभएको हुँदा उहाँहरूले पनि हेर्नु पक्कै पनि भएको छ होला।
साथीहरूले कल गर्नुभएको थियो तपाईँलाई?
अब साथीहरू त एकदमै बोलिराख्नुहुन्छ, घरमा यस्तो त्यस्तो के हुँदैछ कस्तो हुँदैछ अब उनीहरूले भनिराख्नुहुन्छ नि त।
तपाईँले खबर, घरको खबर चाहिँ आदान प्रदान तपाईँले साथीहरूबाट।
त्यो चाहिँ लिइरहेको हुन्छ।
दाजुभाइ हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्छ, दादा हुनुहुन्छ।
कति भयो तपाईँले तिहारमा टिकै नलगाएको चाहिँ दाइलाई?
2 वर्ष।
2 वर्ष।
हजुर,
कतिको मिस गर्नुहुन्छ अब तिहार आयो यस्तो बेलामा?
अब दादा हो, दादालाई त के मिस नगर्नु है, एउटा मात्रै दादा हाम्रो।
मिस त धेरै गर्छौँ। अब उहाँ कहिले बोल्नुहुन्छ अनि त्यसपछि अब होइन मनमा लागेको कुरा सबै भन्नु पर्ला अनि।
दाइको भनेको दाइसँग तपाईँको अहिले पनि बोलचाल छैन?
छैन।
दाइले पनि चाहनु भएको तपाईँहरूको जोडी नहोस् भनेर?
अब सबैजनाले। हजुर,
अब म थोरै यो पार्टबाट बाहिर जान्छु। तपाईँ मिठो गाउनु पनि हुनुहुन्छ होइन, नयाँ गीत कस्तो बनाएको छ, गाउन मिल्छ कि मिल्दैन आज?
अहिले यो गीत अब पछाडि रेकर्ड भइसकेपछि अब भिडियो बनिसकेपछि सुनाउला यो गीत चाहिँ होइन। अब अहिले
तपाईँ गाउने रन्जिताजीलाई खेलाउने भन्ने कुरा आएको थियो नि हो?
कुरा त्यस्तै चलिरहेछ।
दादाले त्यस्तै भन्दै हुनुहुन्छ, अब हेरौँ।
तपाईँको को छ लेडिजमा चाहिँ को जोडिनु भएको छ, को छ अहिलेसम्म रोजाइमा गायिकामा?
गायिका समीक्षा।
समीक्षा तपाईँलाई मनपर्छ? समीक्षा
अँ, मनपर्छ मलाई, राम्रो लाग्छ
उहाँको गीत सुन्नु भएको छ?
एकदमै, के नसुन्नु र, सुनेको छ।
कुन कुन गीत सुन्नु भएको छ भन्नुहोस् त?
धेरैवटा गीत छ, कुन कुन भन्नु भन्नु।
सबै हिट छ अहिले त है।
अँ, सबै हिट छ, सुन्छौँ उहाँको गीत, अब सबै नै सुनेको छ क्या। अब यो भन्नलाई अब धेरैवटा गीत छ, सुन्न चाहिँ एकदम सुन्छौँ। हजुर,
तपाईँले अब गाउने गीतको कुरा त पछि जोडौँला, यो दोहोरी हो या के हो भन्ने चाहिँ भन्न मिल्ला नि?
दोहोरी नै हो सँगै।
तर तपाईँले आधुनिक गीतहरू गाइरहनु भएको छ मिडियामा चाहिँ, रोजाइ चाहिँ किन दोहोरी आयो तपाईँको?
होइन होइन, दोहोरी पनि गाइन्थ्यो, गाउँछु म गाउनु त। अब अहिले चाहिँ फेरि अब दोहोरी नै गाउन मन पनि लागिरहेको छ क्या। अनि पहिला सुरुमा गाउँदाखेरि चाहिँ दोहोरी नै गाउँछु भन्ने सोच थियो र अहिले पुरा हुँदैछ त्यो। दादाहरूले पुरा गरिदिँदै हुनुहुन्छ।
त्यो तपाईँको सपना अब छिटै पुरा होस्, यो शुभकामना। एउटा कुनै तपाईँलाई मनपर्ने दोहोरी गीत गाउनुहोस् न त, सुनौँ न।
दोहोरी गीत। आकाशकै जुन झार्छु म भन्दिन, उनको बाहेक कसैको भन्दिन, धरती गुणको आकाश जुनकै हो, मैले बाचा कसमै खाइसके, जुनी जुनी म त उनकै हो। धन्यवाद।
मिठो रहेछ त है दोहोरीमा पनि तपाईँको स्वर चाहिँ अलिक फ्युजन टाइपको रहेछ।
हजुर,
सिक्नु भएको हो सङ्गीत पनि?
सङ्गीत पनि सिकेको थियो पहिला त, अब अहिले त छैन।
कति वर्ष कोर्स लिनुभयो?
कोर्स मैले त्यस 6-7 महिना लिएँ, अनि त्यहाँबाट अहिले चाहिँ छैन।
रहर त थियो पहिलेदेखि तपाईँलाई गायक बन्ने?
पहिले बच्चैदेखि
बच्चादेखि
यो अहिले अब तपाईँको चर्चा जस्तो ठेलामा गएर जोडियो नि, ठेला गाडामा पनि एकदम राम्रो व्यापार गरिरहनु भएको छ, पहिलो दिनमै राम्रो व्यापार भयो भनेर तपाईँको अन्तर्वार्ता आएको थियो होइन, त्यो अन्तर्वार्ता पनि हेरेको थिएँ। त्यसलाई निरन्तरता दिइराख्नु भएको छ कि के छ?
निरन्तर त दिइरहेको छौँ हामीले।
निरन्तरता नै दिइरहेछौँ।
अब आज चाहिँ अलिकति भएन, आज त किनकि हामी दुवैजनातिर आउनुपर्ने भएको भएर भाइ पनि अरूतिर गएको छ क्या भाइ पनि। अनि बुवा मम्मी आज आउँदै हुनुहुन्छ गाउँबाट, जानु कम।
ए तपाईँको बुवा मम्मी नै आउँदै हुनुहुन्छ
मम्मी यहीँ हुनुहुन्थ्यो, अनि मम्मी फेरि मम्मी यहाँ हुँदाखेरि मम्मीले चलाउनु हुन्थ्यो कि, अनि मम्मी फेरि जानुभएको थियो, फेरि आउनुभएको छ क्या, त्यही भएर आज चाहिँ छैन, अब भोलिबाट फेरि निरन्तर नै हुन्छ।
भनेपछि अब सपरिवार मजाले ठेलामा व्यापार गर्नुहुन्छ।
हजुर, अब सबैले मिलेर अब हुन्छ नि, ठेलादेखि लिएर अब अर्कै के काम हुन्छ, सबै मिलेर गर्नुपर्छ।
रन्जिताजी, जस्तो एउटा तपाईँले चाहिँ समाजमा भएको कुरीतिको चाहिँ अन्त्य गरिदिनु भएको छ, हुन त यो तपाईँले गर्नुभएको कामप्रति समग्र नेपालीहरूले सम्मान त गर्छन् नै, किनभने अहिले पनि नेपाली समाजमा छुवाछुतको चाहिँ अन्त्य भएको छैन। केही गरी उहाँको विवाह पनि आज हामीले विवाह नभएको थियो या कुनै कुराले रोक भएको थियो भने केही दिन अगाडि केही महिना अगाडिको घटनालाई सम्झिन पर्ने परिस्थिति थियो नै होइन। त्यो स्थिति छ नै नेपाली समाजमा, जस्तो थाहा भइसक्यो होला रुकुम घटना पनि यसरी नै प्रेमले नै टुटेको घटनाको रूपमा लिइन्थ्यो। तपाईँहरूको प्रेम त सफल भयो, त्यस्तै हुन खोजेको थियो कि थिएन तपाईँको प्रेममा चाहिँ त्यो घटना जस्तै काहीँ कतै झझल्को आउँछ?
हाम्रोमा पनि हुन खोजेको थियो। अब त्यस्तो पिटा खाने चाहिँ
त्यस्तै खानुभयो तपाईँले नि?
पिटेर खानु भएन।
भएन, पिटा खाने हुने चाहिँ भएन। जे होस् अब फोनबाट चाहिँ अब यस्तो नगर्नु त्यस्तो नगर्नु, छाडिदिनु, आफ्नो आफ्नो बाटो लाग्नु त्यस्तो हुन्थ्यो। त्यस्तो अब मार्ने सार्ने होइन, त्यस्तो त्यस्तो चाहिँ हुँदैन थियो कि त्यस्तो होइन, त्यस्तो
मार्नेसम्मको धम्की चाहिँ उहाँलाई गएन।
गयो त्यस्तो खै उहाँ आउनु नि
अब त्यो अलिअलि आएको थियो होइन, अब अहिले के भनिहाल्नु, अब रिस्कको बेलामा उहाँहरूले नि भन्नुभयो, त्यसको लागि मैले पनि माइन्ड गरेको छुइनँ।
रिसमा आयो होला नि।
त्यस्तो त्यस्तो धम्कीहरू त आउनु त आएको थियो।
तर मैले त्यस्तो माइन्ड गरिनँ।
त्यस्तो कुटपिट गर्ने त्यस्तो त्यस्तो चाहिँ भएन, त्यस्तो चाहिँ।
त्यो एउटा सामान्य तरिकाले आफ्नो बहिनी चाहिँ फिर्ता लिउँ या आफ्नो छोरी फिर्ता लिउँ भन्ने उहाँहरूको सोचाइ छ।
उहाँहरूको सोचाइ चाहिँ त्यही थियो।
तर तपाईँले एउटा आफ्नो एकरूपता चाहिँ लिनुभयो।
हजुर
उहाँ त्यति ठुलो रोजगारीमा पनि हुनुहुन्न थियो, तपाईँलाई थाहा थियो, उहाँले भयङ्कर कमाउने व्यक्ति पनि होइन, सबै कुरामा एक्टिभ पनि हुनुहुन्न थियो भनौँ न, एउटा भर्खर भर्खरै काठमाडौँमा एउटा सङ्घर्ष गरिराख्नु भएको व्यक्ति मात्र हुनुहुन्थ्यो र पनि तपाईँको रोजाइमा कसरी पर्नुभयो?
अब यस्तो हो नि त, उहाँको कमाइ उहाँको रोज उहाँले गरेको त्यो देखेर आउने होइन नि त, त्यो भनेको हामी दुईले मिलेर गर्ने हो क्या। उहाँको थियो, मैले उहाँको देखेर आएको थिएँ भने पनि आजको दिनमा सकेको भए त सकेको सके नै हुन्थ्यो नि। अब हामी दुईले सङ्घर्ष गरेर पो बनाउने हो, मलाई त त्यस्तो लाग्छ, मेरो सोचाइमा चाहिँ त्यो पर्छ।
आफूले सङ्घर्ष गर्न साथ दिनुपर्छ भन्ने तपाईँको
एकदमै आफूले सङ्घर्ष गरेको चाहिँ दुःख हो क्या, अर्काले कमाएर राखेको चाहिँ त्यस्तो धेरै क्षणिक नै हो त्यो चाहिँ एकदमै।
क्षणिक होइन। त्यो चाहिँ तपाईँले एउटा नयाँ सोचाइको साथ पनि अगाडि बढ्नुभयो, जसले गर्दा तपाईँलाई सपोर्ट भयो। तपाईँलाई यहाँ आइसके पश्चात परिवारको फोन आएन भन्नुभयो, बुवा मम्मीहरूको याद त आउँथ्यो होला नि बिचबिचमा, कसरी मेटाउनुहुन्थ्यो?
एकदमै। अब उहाँहरूको याद आएपछि म फोन गर्छु कि साथीहरूलाई, अनि के छ कस्तो छ भनेर उनीहरूलाई सोध्छु। अनि त्यसपछि अब यस्तो छ उस्तो छ भन्नुभएपछि अनि अब हुन्छ नि, अब खुसी लाग्छ, अनि त्यतिमै मन बुझाउँछु म चाहिँ।
त्यस्तो कुनै क्षण थियो घरमा बसेर रोइराख्नुपर्ने बुवा मम्मीको सम्झना? किनभने सुरु सुरुमा त उता परिवारको एक्सेप्ट पनि नभएको, फेरि परिवार छोडेर आएको, त्यस्तो?
अब त्यस्तो त भइहाल्छ, अब एक्सेप्ट गर्नु भएन, बोल्नु भएन, अब त्यस्तो त भएको थियो हुन चाहिँ। अब अहिले पनि अब रोइराखेर त हुँदैन है, अनि अब जे छ अब त्यसलाई एक्सेप्ट गर्न पनि सक्नु पर्यो। अनि त्यसैले एक्सेप्ट गर्दैछु, अब कम्प्रोमाइज गर्दैछु, अब हेरौँ अगाडि के के हुँदै जान्छ।
अब त्यो आफ्नो तरिकाले चल्दै गइसकेपछि हुने कुरा पनि हो यो, होइन?
एकदमै त्यही नै हो।
अब तपाईँको मुखबाट केही गीतहरू लगातार सुनौँ न। सुगम सङ्गीतको चाहिँ तपाईँ अलिकति राम्रो आवाज माझ्न सक्ने कलाकार बन्दै गरेको व्यक्ति पनि हुनुहुन्छ होइन? भोलि त्यो तपाईँको सपना रातारात पुरा हुँदैछ भनौँ न, किनभने कोही व्यक्तिको चाहिँ भाग्य नै खुल्नु पर्दो रहेछ भन्ने कुरा त्यो तपाईँको आवाजबाट पनि उदाहरणको रूपमा प्रस्तुत भएको छ। एउटा लगातार केही गीतहरू तपाईँको मुखबाट सुनाउन, तपाईँलाई मनपर्ने आज
हुन्छ। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा। धन्यवाद।
अर्को पनि एउटा
अर्को तिमीसँग नजर जुदाई डराएको याद आयो, तिम्रो मिठो मुस्कानमा हराएको याद आयो, तिम्रो मिठो मुस्कानमा हराएको याद आयो, कति सपना सजाएको थिएँ मैले तिम्रो नाउँमा, सपनीमा तिमीलाई देखी कराएको याद आयो, सपनीमा सपनीमा तिमीलाई देखी कराएको याद आयो। धन्यवाद।
तपाईँलाई मनपर्ने गीतहरू भए होइन? तपाईँलाई चाहिँ जस्तो यो उमेरगत रूपमा पनि आफ्नो जीवनयापन त चल्ला, तपाईँले चाहिँ बिचमा उहाँलाई सपोर्ट साथ चाहिँ के कुरामा चाहिँ दिनुभयो, के के गर्नुहुन्थ्यो तपाईँ बिचमा काम चाहिँ?
मैले पहिला फाइनेन्समा नै जब गरेँ है, अनि त्यसपछि अनि बिचमा अलिक सन्चो यो घुँडा दुख्ने भएको कारणले बिचमा गर्न छोडेको, त्यत्तिकै नगरेको नगरे अहिले फेरि सँगै अनि त्यसमै अनि गर्दैछौँ दुवैजना।
कति जति तपाईँहरू खाली बस्नु पर्यो यो लकडाउनमा, तपाईँहरूले कति
लकडाउन त पुरै खाली नै बस्नु पर्यो।
कसरी मेन्टेन गर्नुभयो आफूलाई?
त्यतिखेर गाउँ गयौँ हामी, गाउँमा अब बाबा मम्मीले जसो तसो टार्नुभयो।
त्यसपछि काठमाडौँ आउँदा अलि सङ्कट भयो तपाईँहरूलाई?
हजुर, अनि अलि टाइमसम्म अब काम भएन नि त, अनि काम नभएपछि उहाँले नै अनि अब जे काम पायो त्यसैमा हिँड्दै अनि अब गर्नुभयो।
कतिको सङ्घर्षशील छन्, कतिको गर्व लाग्छ तपाईँले जीवन जस्तो श्रीमान पाउँदा?
होइन, सङ्घर्ष त गर्नुहुन्छ जे कुरामा पनि। उहाँलाई अब उहाँले एउटा काम सुरु गर्नुभयो भने त्यो काम नसके चाहिँ उहाँ रोकिनुहुन्न क्या। उहाँको सङ्घर्ष चाहिँ जे होस् गर्ने खालको हुनुहुन्छ। मलाई एकदमै राम्रो लाग्छ त्यो बानी चाहिँ उहाँको।
झगडा पर्छ कि पर्दैन तपाईँहरू?
झगडा त पर्छ जसको भने
कोबाट बढी
हामी दुवैजना घमण्डी छौँ, दुवैजना आफ्नो निबाट पर्छ,
दुवैजना घमण्डी छ। अनि उहाँको कुरा मलाई ठिक लागेन भने म त्यत्तिकै बोलिदिन्छु, अनि मेरो कुरा ठिक लागेन भने उहाँ पनि त्यत्तिकै बोलिदिनुहुन्छ, अनि झगडा एकैछिन पर्छ अनि एकछिनमा फेरि मिलिहाल्छ।
फेरि एकैछिनमा मिलिहाल्छौँ त्यस्तो।
कति कति घन्टा जति तपाईँहरू एकदमै लामो समय, कति एक दुई दिनै नबोलेको पनि छ?
त्यस्तो त छैन, हामी त झगडा गर्ने गर्ने अनि त्यसपछि धेरैमा धेरै भयो एक घन्टा पनि रिसाउँदैन मलाई।
त्यस्तो त छैन,
पिटापिट पनि हुन्छ क्या?
त्यस्तो त हुँदैन।
पिटाइ पिटाइ होइन, भनाभन अब हुन्छ नि।
अब मुखले नै क्या, अब म चाहिँ यस्तो अब सब हजुरलाई नै थाहा छ भन्छ, अनि त्यसपछि उहाँ पनि अब त्यही नै भन्नुहुन्छ। अब हो मलाई थाहा छैन, सब तिमीलाई नै थाहा छ भन्ने टाइप अब त्यस्तो हुन्छ नि, त्यस्तो गर्नुहुन्छ। अनि पछि अब झगडा त्यत्तिकै मिलिहाल्छ क्या, हामी त एकअर्कालाई हेरेर हाँसेपछि त्यत्तिकै मिलिहाल्छ क्या। हजुर।
त्यो पनि एउटा राम्रो उदाहरणकै कुरा भयो। कतिपयको चाहिँ झगडा परेपछि वर्षौँसम्म नबोलेका पनि हामी सुन्छौँ नि त होइन? र फेरि झगडा भएन भने प्रेम पनि हुन्न भन्ने कुराहरू आउँछ है।
त्यो झगडा त गर्नुपर्छ।
नत्र खाएको नि पच्दैन भन्छ नि झगडा।
खाएको पनि पच्दैन, पचाउनु पनि पर्यो, झगडा पनि गर्नुपर्छ ठाउँ ठाउँमा बिचबिचमा होइन। अनि एकअर्कालाई बुझ्ने ऊ पनि अनि अझ मिल्छ नि त झगडा।
तपाईँको सपना पनि पुरा हुँदैछ अब यो धेरै पछि भनौँ न होइन, अलि लामै समय कुर्नु पर्यो होला सायद, 4-5 वर्षको अन्तरालमा।
हजुर हजुर
डान्स सिक्नुभयो, बिचमा फेरि सिक्न छोड्नुभयो होला, फेरि अब कलाकार बन्ने सपना पुरा हुँदै गर्दाखेरि कतिको खुसी हुनुहुन्छ?
हजुर। एकदमै धेरै, अब एकदमै एक्साइटेड के अब हुन्छ नि, अब लाइक अब सानैदेखि होइन, अब आफ्नो सबले ड्रिम एउटा एउटा सोचेको हुन्छ, अब त्यो अब कहिले पुरा हुन्छ भन्ने सबैको हुन्छ क्या। त्यो अर्कै बाटोमा हिँडे तापनि त्यो दिनको पर्खाइमा जो कोही पनि हुन्छ। अब त्यही कुरा अब अहिले दादाहरूले अब पुरा गरिदिँदै हुनुहुन्छ। एकदमै एकदमै धेरै खुसी छौँ हामी दुवैजना चाहिँ।
तपाईँको हातमा पहिलोचोटि मोबाइल पर्दाखेरि, हुन त मोबाइल पहिला नै थियो होइन, अलिकति फरक तरिकाले एन्ड्रोइड मोबाइल हातमा पर्दाखेरिको खुसी चाहिँ कतिको बाहिर व्यक्त भएको थियो?
एकदमै खुसी थियौँ हामी। पहिला त्यो सानो मोबाइल पाउँदाखेरि त कुन चाहिँ मोबाइलको बारेमा कुरा गर्नु भएन र, यही मोबाइलको। त्यही त अब त्यो सानो मोबाइल पाउँदाखेरि त अब सानो मोबाइल हुँदाखेरि त अब कस्तो कस्तो हुन्थ्यो नि, केही पनि हेर्नु पाइँदैन थियो। अनि अहिले यो मोबाइल हुँदा त एकदमै
कसरी हेर्नुहुन्थ्यो त? जस्तो अब तपाईँले खरोसँग कन्ट्याक्ट चाहिँ कसरी गर्नु?
त्यो अर्को थियो, तर त्यति खासै राम्रो खालको फोन थिएन हामीसँग।
अर्को थियो फोन के अरे, अब त्यो सानो खालको फोन थियो,
त्यो सानो सानो थियो क्या फोन, अनि त्यति राम्रोसँगले त्यति अरू पनि केही चल्दैन थियो क्या। अनि हतपत टच पनि नहुने, डिस्प्ले पनि जान आँटिसकेको थियो, त्यस्तो खालको फोन थियो। अन्त त्यो पनि बिग्रियो कि, बिग्रिसकेपछि त्यही
त्यो पनि टुट्यो अनि त्यही भएर अनि सानो फोनबाट अनि
सानोबाट चलाउने। अहिले यो ठुलो पाएपछि जस अहिले एकदमै राम्रो भइरहेछ। यस्तो च्यानल
अब दुईजना कन्ट्याक्टमा बस्नु पऱ्यो भने चाहिँ कसरी गर्नुहुन्थ्यो त उहाँसँग फोन?
छ नि त्यो अर्को सानो।
सानो फोन छ, त्यही पनि खासै टाढा खोइ कतिखेर
अहिले त भयो,
त्यही हामी दुईजना सँगै हुन्छौँ जहिले पनि, यही फोनले काम चल्छ दुवैजनाको लागि।
भइँदैन, अब सँगै सँगै नै हुन्छ।
त्यसरी गरिरहनु भएको छ।
हजुर।
बढीमा बढी भए एक घन्टा मात्रै होला हामी ऊ हुने होइन, उहाँकै साथीसँग जानुभयो भने, नत्र भने त्यत्रो टाढा हामी हुँदैनौँ, नजिकै हुन्छ। अब पहिला उहाँ काम गर्न जानुहुँदा चाहिँ अब भइन्थ्यो होइन, अब फोन थियो त्यही पनि। अनि अब अहिले त त्यति टाढा नै भइँदैन, त्यस्तो गाह्रो छैन।
अब एउटा गीत फेरि सुन्छु म तपाईँको मुखबाट, त्यसपछि तपाईँसँग अन्तिममा केही महत्त्वपूर्ण कुरा सँगै बिदा हौँला। एउटा गीत गाएँ।
मनका कुरा भन्दैछु मरेला नगर, चोखो माया गर्छु तिमीलाई झेल्ला नगर, कालो केस फुलिसक्यो तिमी हेर ऐनामा, गाला चाउरी परिसक्यो देउ जोबन भैनामा, ए झ्यानकुटी झ्यानकुटी झ्याइ पारी पञ्चे बाजा बजाई लैजाउँला मङ्सिर महिनामा, लैजाउँला मङ्सिर महिनामा, लैजाउँला मङ्सिर महिनामा।
धन्यवाद।
अब अन्तिममा पनि छ, मैले महत्त्वपूर्ण केही कुरा राख्छु भनेको थिएँ। जस्तो यो अब तपाईँहरूको जीवनको एउटा महत्त्वपूर्ण क्षण अब सुरु भएको छ। यो क्षण चाहिँ कस्तो पनि हो भने कि त स्वाट्टै माथि पुग्ने कि त जे हो अब आइहाल्यो गइहाल्यो भन्ने कुरा हो। किनभने भाइरल भन्ने चिजको चाहिँ त्यति धेरै टिकाउ हामीले सुनेका छैनौँ। सुनेकाहरू राम्रोसँग टिक्नेहरू चाहिँ महत्त्वपूर्ण कुराहरूमा, जस्तो तपाईँको आवाज छ, तपाईँलाई टिकाउन सक्ने त्यो एउटा खुबी छ होइन, त्यो अनुसारले पनि तपाईँ जान सक्नुहुन्छ। तपाईँलाई डर चाहिँ छ कि छैन, जस्तो भाइरल भयो अब बिचमा न भागिन्छ कि या न मलाई दर्शकले माया गर्न छोड्छन् कि भन्ने?
त्यस्तो डर त हुन्छ नि, छ नि भन्नुपर्छ डर चाहिँ होइन। अब त्यो दर्शकहरूको मनमा छ, अब माया गरिरहनु भयो भने अब चलिरहन्छ। अब के अरे, अब त्यस्तै बिचमा त्यस्तो भयो भने त त्यही हो।
अहिले आउने बित्तिकै चलिहाल्दाखेरिको त्यो हुन्छ नि अकस्मात चल्दाको त्यो अनुभव चाहिँ कस्तो हुन्छ?
एकदमै यो कस्तो कस्तो भनौँ न, एकदमै खुसी। अब अहिले त्यो भन्नै नसक्ने तरिकाले क्या, सोच्दै नसोचेको, यस्तो त हामीले सोचेकै थिएनौँ यस्तो हुन्छ, अब यसरी मिडियामा अब इन्टरभ्यू दिन पाइन्छ भन्ने हामीले सोचेँ थिएन।
भन्नै नसक्ने त दादाले आउनुहुन्छ है,
दादाहरूसँग कुरा यस्तो हुन्छ भन्ने त हामीले सोचेकै थिएनौँ। जस नसोचेको कुरा अहिले यस्तो भइरहेछ, अब के थाहा अब पछि के हुन सकिन्छ, त्यो भनेको पछि नै छ।
गोविन्दजीलाई के भन्नुहुन्छ यहाँ क्यामेराबाट?
उहाँलाई त धेरै धेरै धन्यवाद। उहाँ त हाम्रो के भन्नु अब भगवान् जस्तै हुनुहुन्छ होइन।
उहाँ त हाम्रो के भनौँ भगवान् जस्तै हुनुहुन्छ क्या दादा त हाम्रो।
अब किनकि उहाँले नै गर्दाखेरि हामी अहिले यहाँनिर आइपुगेको छौँ। उहाँलाई चाहिँ हामी धेरै धेरै धन्यवाद दिँदछौँ होइन। उहाँले नै
हामी त यो अहिले हजुरको अगाडि पनि हुन्थेन भाइ, दादा नहुनु भएको भए त हामीलाई यो सब गराउने त दादा नै हुनुहुन्छ क्या।
उहाँ दादाले
दादालाई त हामी त धन्यवाद पनि दिन सक्दैनौँ कि यो शब्दबाट भनेर।
गोविन्द दादाले हामीलाई मात्र होइन, धेरै हामी जस्तो प्रतिभा हुने है धेरैजनालाई गर्नुभएको छ क्या उहाँ त।
धेरैलाई क्या, हाम्रो लागि मात्र होइन, उहाँ त सबैको लागि हुनुहुन्छ क्या, भगवानै हो उहाँ त।
नयाँ प्रतिभाहरूलाई खोजिरहनु भएको छ, नयाँ प्रतिभाहरूलाई स्थान दिइराख्नु भएको छ।
सबैको लागि
एकदमै।
जे होस् तपाईँहरू त्योभित्र तपाईँहरू पनि प्रवेश गर्नुभयो र आज तपाईँहरूको जीवनमा परिमार्जन हुने बाटोहरू खुलेको छ। धेरै धेरै शुभकामना छ, राम्रो गर्नुहोला, उन्नति प्रगतिको कामना, तपाईँहरूको नयाँ गीतको पनि हार्दिक शुभकामना छ
Thank you so much.
thank you so much.
है। हस्, धन्यवाद।
Okay, धन्यवाद।
Okay, हुन्छ, धन्यवाद।